छिमेकी। यस कथामा सामाजिक यथार्थतालाई कथावस्तुका रूपमा प्रस्तुत गरिएको छ। यस कथामा छिमेकमा रहँदा कतिपय कुरामा ठाकठुक तथा झैझगडा हुन सक्छ भन्दै दुःख, कष्ट तथा सङ्कटको बेला छिमेकी नै छिमेकीका लागि काम लाग्छ भन्ने कुरा गुमाने र धनजितेका माध्यमबाट प्रस्तुत गरिएको छ। समाजमा बसोबास गर्ने धनजिते र गुमाने जस्ता निम्नवर्गीय किसान पात्रका माध्यमबाट छिमेकीका बीचमा हुने आपसी झैझगडा, मनमुटाव, सरसहयोग आदि सम्बन्धलाई कथावस्तुका रूपमा प्रस्तुत गरिएको छ। समाजको यथार्थ घटना देखाउन आदर्शलाई आत्मसात गरी सिङ्गो छिमेकी कथाको कथावस्तु तयार पारिएको छ। नमस्कार साथीहरू, तपाईहरूलाई आजको यस छिमेकी कथाको विश्लेषण गरिएको भिडियोमा म विवेक कार्की स्वागत गर्दछु। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि यहाँ यस्ता विश्लेषणात्मक भिडियोहरू शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। छिमेकी कथाको विश्लेषण गर्नु अघि कथाकार गुरुप्रसाद मैनालीको छोटो परिचय। गुरुप्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 भदौ 27 गते धनकुटामा भएको हो। मैनालीको पुर्ख्यौली थलो भने काभ्रेपलाञ्चोक जिल्लाको कानपुर भन्ने ठाउँ हो। उनकी माताको नाम काशीरूपा र पिताको नाम काशीनाथ मैनाली हो। मैनालीका पिता काशीनाथ सरकारी सेवा अन्तर्गत बजार अड्डाका खरदार थिए। उनका पिता जागिरको सिलसिलामा विभिन्न ठाउँमा जानुपर्ने हुँदा उनले औपचारिक रूपमा शिक्षा लिन पाएनन्। आधुनिक नेपाली कथाको विकासमा विशेष योगदान दिने मैनालीको देहावसान विक्रम सम्वत 2028 साल जेठ 25 गते चितवनमा भयो। उनको भौतिक शरीर यस संसारमा नभए पनि साहित्यिक साहित्यकर कर्मका कारण उनी सदैव अमर रहिरहनेछन्। बहुमुखी प्रतिभाका धनी गुरुप्रसाद मैनालीको थप परिचयका लागि उनका केही प्रवृत्तिहरूलाई प्रस्तुत गर्न सकिन्छ। नम्बर 1, आधुनिक नेपाली कथाका प्रवर्तक। नम्बर 2, आदर्शोन्मुख यथार्थवादी कथाकार। नम्बर 3, ग्रामीण जनजीवनको सजीव चित्रण। नम्बर 4, पात्रगत नवीनता र अन्तिम रहेको छ नम्बर 5, शैली शिल्पगत सरलता आदि गुरुप्रसाद मैनालीका प्रमुख प्रवृत्तिहरू रहेका थिए। साथीहरू, अब लागौं छिमेकी कथाको कथानकतर्फ। प्रस्तुत कथाको पहिलो खण्ड असार महिनाको मध्याह्नको समयबाट प्रारम्भ भएको छ। यस कथामा गुमानेको छिमेकी धनजितेको रोप्ने बेलाको बिउ गुमानेको गोरुले खाइदिन्छ र धनजिते गोरुलाई लखेटी लखेटी बेसरी कुट्छ। गुमाने गोरुलाई चुटेकोमा खप्न नसकी नाश भएको बिउको बदला अर्मल तिर्छु भन्छ। रोप्ने बेलाको बिउको अर्मल तिरेर उम्कन खोज्ने गुमानेको कुरा सुनेर धनजिते अझ उत्तेजित भएर हात छोड्न थाल्छ। गुमानेले पनि धनजितेलाई गाली गर्दछ र यही वाक युद्धमा उक्साउन सिपालु धर्मानन्द धनजितेका विरुद्ध गुमानेलाई उचाल्छ। उत्तेजित भएका दुवैका बीच मुखका साथै हात पनि चल्न थाल्छन् र कुस्ता कुस्ती पर्छ। करेसा जोडिएको छिमेकी धनजिते र गुमानेका बीचमा बोलचाल समेत बन्द हुन्छ। कथाको दोस्रो खण्ड भदौ महिनाको आधा आधीबाट प्रारम्भ भएको छ। गाउँमा भदौ महिनामा आठे रोगको महामारी फैलिन्छ र धेरैजना बिरामी पर्छन्। धनजिते र उसकी श्रीमती पनि सिकिस्त हुन्छन्। ती दुवै इन्तु नचिन्तु भएको र गाईबस्तु सबै भोकै परेको देखेर गुमानेको हृदयमा छिमेकीप्रति कर्तव्यबोध र मानवतावादी विचार उत्पन्न हुन्छ। गुमाने सारा रिस र अपमान बिर्सेर र आफूलाई आर्थिक लाभ हुने काम समेत छाडेर छिमेकी धनजितेको रेखदेख र सेवा गर्छ। कथाको तेस्रो तथा अन्तिम खण्ड मिरमिरे उज्यालोबाट प्रारम्भ भएको छ। आशामरु साहु धनजितेलाई खोज्दै आएको छ। धनजिते गुमानेको सेवामा तल्लीन छ। साहु पसलमा चाहिने बर्खे सामान ल्याइदिन धनजितेलाई भन्छ, तर धनजिते गुमानेलाई बिरामी अवस्थामा छाडेर जान नसक्ने जवाफ दिन्छ। बिरामी अवस्थाबाट बहिरिएको धनजिते गुमानेको त्याग र धर्मबाट प्रभावित भएर उसँग क्षमा याचना गर्दछ। ती दुवै छिमेकी बीचको रिस राग सबै हटी एकअर्कामा दुवै अभिन्न मित्रका रूपमा रहन्छन्। समग्रमा कथा धनजिते र गुमानेका बीचमा घटेका दुर्घटना र रिस रागलाई आदर्श व्यवहार र कर्तव्य चेत एवं नैतिकताको बोध गराएर अन्त्य हुन्छ। अब लागौं छिमेकी कथाको पात्र चरित्र चित्रणतर्फ। छिमेकी कथाका प्रमुख पात्र गुमाने र धनजिते हुन्। उनीहरू दुवै एकअर्कामा छिमेकीको भूमिकामा देखिन्छन्। यस कथामा गौण पात्रका रूपमा आशामरु साउ र धर्मानन्द देखा पर्छन्। यहाँ यिनै पात्रहरूको चरित्र चित्रण गरिएको छ। नम्बर 1, गुमाने। निम्न आर्थिक स्थिति भएको गुमाने छिमेकी कथाको प्रमुख पात्र हो। ऊ खेतीपातीका साथमा अर्काको भारी ओसार्ने सरल स्वभावको किसान हो। उसलाई छलकपट गर्न नजान्ने परोपकारी धार्मिक चरित्रका रूपमा चित्रण गर्न सकिन्छ। गुमाने अनपढ नै भए पनि जन्मजात सत् स्वभाव र व्यवहारिक अनुभवबाट विवेकी तथा कर्तव्यपरायण चरित्रका रूपमा चिनिन्छ। नम्बर 2, धनजिते। प्रतिनायक अर्थात् खल चरित्रका रूपमा चित्रित धनजिते छिमेकी कथाको सहायक पात्र हो। ऊ निम्नवर्गीय परिश्रमी किसानको प्रतिनिधि चरित्र हो। यथार्थ एवं गतिशील चरित्रका रूपमा चित्रित धनजिते सरल तथा झडङ्ग स्वभावको छ। ऊ अरूको उक्साहटमा लागि झगडा गर्न तम्सने सुरो एवं एकहोरो चरित्रका रूपमा देखा परेको छ। उसलाई आफ्नो बलप्रति खुबै घमण्ड छ। बल प्रदर्शन गरेर सरल स्वभावको छिमेकी गुमानेसँग झगडा गर्न पुग्दछ। नम्बर 3, धर्मानन्द पाध्या। छिमेकी कथाको गौण पात्रका रूपमा धर्मानन्द पाध्या देखा पर्दछन्। आफूलाई जान्ने बुझ्ने ठान्ने ऊ अरूलाई लडाएर आनन्द लिने परपीडक चरित्र हो। ऊ गाउँघरको रलिएको ठिटाको प्रतिनिधि चरित्र हो भने सुर्तीको अम्मली एवं ठट्यौला कुरा गर्ने पात्र पनि धर्मानन्द पाध्या हो। नम्बर 4, आशामरु साउ। छिमेकी कथाको गौण पात्र आशामरु साउ ग्रामीण व्यापारी हो। व्यापार गरी धन कमाउन सिपालु आशामरु व्यापार नै जिन्दगी हो भनेर ठान्दछ। उसलाई दया माया र मानवता नभएको चरित्रका रूपमा पनि चित्रण गर्नु उपयुक्त हुन्छ। अन्त्यमा छिमेकी कथामा प्रस्तुत भएको उद्देश्य, विचार वा सन्देशहरूलाई अनुच्छेदमा प्रस्तुत गर्न सकिन्छ। करेसा जोडिएर बसेका धनजिते र गुमाने बीच छिमेकी हुनुको कर्तव्य बोध गराउने उद्देश्यका साथ छिमेकी कथा लेखिएको देखिन्छ। मानिस सामाजिक प्राणी हो। यसर्थ ऊ समाजमा बस्न चाहन्छ। सँगै बस्दा कहिलेकाहीँ सामान्य विषयमा पनि खटपट हुन्छ, तर त्यस्ता विषयलाई लिएर मान्छेले आफ्नो कर्तव्य बिर्सनु हुँदैन भन्ने भाव वा उद्देश्य कथामा पाइन्छ। छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन् भन्ने प्रमुख सन्देश कथाले दिएको छ। एउटै खाटमा सुत्दा खुट्टा लाग्नु, एउटै थालमा खाँदा जुठो लाग्नु जस्ता प्रसङ्गबाट छिमेकी भएपछि कहिलेकाहीँ समस्या उत्पन्न हुन्छ र समस्याको समाधान पनि निस्कन्छ भन्ने कुरा व्यक्त गरिएको छ। छरछिमेक बीच ससाना कुरामा झैझगडा गर्नु हुँदैन भन्नु, सानातिना कुरामा मनमुटाव भयो भन्दैमा मान्छेलाई अप्ठ्यारो पर्दा बल्ल खाइस भन्ने भाव बोकेर बस्नु हुँदैन भन्नु, गुमानेले जस्तै सबै दोष वैरभाव बिर्सिएर छिमेकी हुनुको कर्तव्य निर्वाह गर्नु सक्नुपर्छ भन्नु, सुख दुःखमा समान भाव राख्नुपर्छ भन्नु तथा समग्रमा आदर्श छिमेकी आदर्श समाज निर्माण गर्नुपर्छ भन्नु नै कथाको मुख्य उद्देश्य हो। मानिससँग रहने रिस, राग, द्वेष, ईर्ष्या, घमण्ड, लोभ आदि दुष्ट वृत्तिलाई त्याग्नु र दया, माया, करुणा, क्षमा, सहनशीलता जस्ता मानवीय वृत्तिलाई बढाउनु पर्छ भन्ने मूल उद्देश्य कथाले लिएको छ। समग्रमा समाजमा आइपर्ने सङ्कटलाई समाजबाटै टार्नुपर्छ र छिमेकी बीच एकत्वको भावना जगाउँदै सामाजिक आदर्शोन्मुख समाजको विकास गर्नुपर्छ भन्नु नै कथाको मुख्य उद्देश्य हो।
हस्त, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।